देश विदेशका मानिसहरूलाई दार्जिलिङ पहाडको प्राकृतिक सुन्दरताबारे परिचय गराउने अनि आम नागरिकहरू विशेष गरी पर्यटनसँग सम्बन्धित सरोकारवाला जैव विविधता अनि पर्यावरणको संरक्षणको दिशातर्फ सचेत गराउने उद्देश्य राखेर आज सिमाना बजारमा एक विशेष ट्रेयलको आयोजना गरियो। सुकेपोखरी होम स्टे वेलफेयर एसोसिएसनको आयोजनामा विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा यो ट्रेलको आयोजना गरिएको एसोसिएसनका सचिव प्रदीप गुरुङले जानकारी दिएका छन्। उनले आजको कार्यक्रम अवधि सहभागीहरू सिमाना डाँडा, जोरपोखरी, सुकेपोखरी, माझीधुरा, पारमेन बस्ती हुँदै लेप्चा जगत पुगेर टुङ्गिएको छ। पहाडकी रानी दार्जिलिङलाई विश्व सामु अझ उत्कृष्ट ढङ्गमा परिचय गराउने लक्ष्य राखेर आयोजना गरिएको यस ट्रेल हाइकिङले दार्जिलिङ पहाड घुम्न आउने पर्यटकहरूलाई साहसिक विशेषताको अनुभूति गराउनेछ। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
उपलक्ष्यमा र हामीले यो आजको कार्यक्रम जोरबङ्गला सुकियापोखरी होम स्टे वेलफेयर एसोसिएसनद्वारा हामीले गर्न गइरहेको छौँ। र हुन त यो वर्ल्ड टुरिज्म डे 27 सेप्टेम्बरको दिन हामीले गर्ने गर्छौँ, तर एक दिन अगाडि नै हामीले यो कार्यक्रम राखेको थियौँ। र यो कार्यक्रममा चाहिँ हामीले आज हाइकिङ प्लगिङको कार्यक्रम हामीले राखेको छौँ। र हाइकिङ चाहिँ सिमाना डाँडा, यो सिमाना डाँडाबाट हुँदै जोरपोखरी, सुकिया पोखरी अनि माझीधुरा पारमेन अनि लेप्चा जगत पाइन फरेस्टसम्म गएर चाहिँ हाम्रो कार्यक्रम टुङ्गिनेछ। र यो कार्यक्रमको माध्यमद्वारा चाहिँ हामी के पनि सन्देश दिन चाहन्छौँ भने हाम्रो पर्यावरणको स्वच्छतालाई ध्यानमा राख्ने अनि थुप्रै चिजहरू हामीले आज पर्यटन क्षेत्रमा अघि बढेर जान सक्छौँ, किनभने हामीले हाम्रो ठाउँमा चिनाउने प्रयास गरिरहेको छौँ। हाम्रो पर्यटन क्षेत्रमा जोडिनुभएका हाम्रो ड्राइभर, सङ्घ संस्था सबैजनालाई हामी उहाँहरू सबैलाई पनि धन्यवाद पनि दिन चाहन्छौँ। र किनकि हामीले यो ठाउँलाई आज हामी गोरेटो बाटोहरूलाई चिनाउने प्रयास गरेको छौँ। यस्तो मनोरम दृश्यहरू रहेको ठाउँ हाम्रो ठाउँ दार्जिलिङ पहाड। आज दार्जिलिङलाई हामीले क्विन अफ हिल्स भनेर भन्ने गर्छौँ। र साँच्चै नै हाम्रो यो क्षेत्र दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरू एकदमै रमणीय स्थानहरू रहेको छ र यही रमणीय स्थानहरूलाई हामीले आज देखाउने प्रयास गरिरहेको छौँ, चिनाउने प्रयास गरिरहेको छौँ। र यो माध्यमद्वारा हामी के पनि भन्न चाहन्छौँ भने हाम्रो आउने पर्यटकहरूलाई पनि हामी welcome गराउन चाहन्छौँ र उहाँहरूलाई कुनै पनि असुविधा हुन्छ भने हामीले हाम्रो होमस्टे वेलफेयर एसोसिएसनले हामीले सम्पूर्ण सहयोग हामी उहाँहरूलाई पुर्याउनेछौँ भन्ने पनि हामी यो पनि दिन चाहन्छौँ, सन्देश पनि दिन चाहन्छौँ। र आज हामी आजको कार्यक्रम हामी सिमाना डाँडाबाट हुँदै जोरपोखरी अनि सुकिया पोखरी त्यहाँ प्लगिङको कार्यक्रम पनि रहेको छ। अनि साथसाथै माझीधुरा पारमेन अनि लेप्चा जगत पाइन फरेस्टसम्म पुगेर चाहिँ हाम्रो आजको कार्यक्रम टुङ्गिनेछ।